अब चाहिँ गाउँतिर लाग्यो है, गाउँतिर लाग्यो। Bye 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 भन्। खै त ठिक छ? दाइ यता हेर्नु नि त भ्लगमा एकचोटि हेलो गर्नु नि त।
त्यस्तो नगरौँ न।
ए गरौँ न। ए हिरो हाई गर्दा।
यत्रो के घुम्दैन
अब गाउँतिर लागे बाख्रा चराउन होइन बाबु? अँ भन्। त दाइ बाबाहरू पनि भेटेँ। ल गाइज, हामी चाहिँ लागे है जिपको पछाडि ढालमा। हेर्नुहोस्, हामी यस्तो स्थितिमा जानु परिरहेछ कच्ची रोडमा। यस्तै हो गाउँठाउँमा, हेर्नु यसरी झुन्डिँदै हिँडिरहेछौँ। ल हेर्नुहोस् गाइज, यो चाहिँ मर्स्याङ्दी खोला हुँदै उता बेसी बाचोक हुँदै गाउँ बाचोकसम्मको यात्रा हो हाम्रो। ल गाइज, यो चाहिँ बाचोक खोला माछा मार्ने गाइजहरूले यत्रो ढुङ्गा राख्दैछ। ढुङ्गा चाहिँ बाटोतिर नराखिदिनुहोस् होला, दुःख पायो हामीले यहाँ ढुङ्गा फाली फाली हिँड्नु पर्यो। ल हेर्नुहोस् गाइज, ठाउँ ठाउँको उकालोतिर चाहिँ झरेर हिँड्नुपर्छ। उकालोमा तान्दैन, लास्टी उकालो छ, कोही कोही ठाउँमा चाहिँ झर्नुपर्छ, बाटो लास्टी उकालो भएको कारणले गर्दा। यस्तै हो गाइज, गाउँठाउँको बाटो यस्तै हो, मजा पनि आउँछ यस्तो यात्रा। ल गाइज, हामी चाहिँ बेसी बाचोक पुग्यो। हेर्नुहोस् हरियाली यस्तो दामी डाँडा काँडा, आहा कति मजा आनन्द आउँछ यस्तो डाँडा काँडा हेर्न चाहिँ। फाइनली हामी बेसी बाचोक पुगे। अब यहाँबाट चाहिँ हाम्रो गाउँ बाचोकको यात्रा हो। ल गाइज हेर्नुहोस् त, माछापुच्छ्रे हिमाल यस्तो दामी देख्छ। अहिले त बादल लागेको भएर हो, झन् बिहान बेलुका खोल्नुपर्छ, यस्तो दामी देख्छ। अहिले चाहिँ हामी गाउँ बाचोक तम्ले पुगियो।
खतरा देखा ठाएको।
हाम्रो दाईको घर नि यहीँतिर, यहीँ माथि हो। अब दाई नि झर्ने बेला हुन लाग्यो। ल गाइज, यहाँको मान्छेहरू पनि सबै झारे। अब दाई पनि हल्का माथि पुग्नुपर्ने हो, तर यतै झर्छु भन्यो, दाई झरियो। अनि साइकल चाहिँ यो भाइको कति हजारमा किनेर ल्याएछन्। अब यहाँ डाँडा काँडातिर कुदाउने होला नि। अब यो सबै झारेर हिँडिन्छ गाउँतिर। ल गाइज, अब चाहिँ सबै सामान सबै मान्छे सबै झारिसक्यो। अब चाहिँ हामी तम्ले टु गाउँ बाचोक हुँदै सरर सौ दाइ र म मात्रै छु अहिले चाहिँ। पछाडि बस्ने चाहिँ सबै झारिसक्यो बाटोमा। अब हिँडिन्छ, सलल पानी परेछ, थरर कामेछ, सलल गर्छ। के गर्नु, घर गएर अब आगो तापेर एकछिन शीतल भइन्छ। ल फाइनली गाइज, पानी पर्दा पर्दै गाउँ पुगियो। यो बहिनीको पसल, यो हाम्रो घर। अब पानीले भिजेर थररै कामेछ। अब एकछिन आगो तापिन्छ।
चिसो चिसो नागी म।
ल गाइज, हामी चाहिँ अब भात सात खाएर सुतिन्छ। आन्यो आन्थ्यो बा? यता दिदी हो, यता बहिनी हो, लाजा छ। यो म हो, यो मासु सुकुटी। के हुन्छ त? ल गाइज, हामी चाहिँ सुनको थालमा खान्छ। यो बाबाको लागि। हाम्रो आमाहरू चाहिँ भैँसी मासु खानुहुन्न, अनि भैँसी मासु खाने चाहिँ दिदी, काशी, म। अब 4 वर्षपछि काशीले बनाएको खाना खाँदैछन्, भैँसीको मासु खाँदैछन्। लबु अचार चम्मा भनेको चाहिँ मुलाको अचार चम्मा खान्छ भनेको हो। के भन्दा ऊ त्यो चाहिँ डन दुईजना।
घरको हालत कस्तो छ अब सबैले।
ए एक
ल हेलो त।
हाल्नु न। के त ठाको त अनि पाहुना मान्छेलाई त अनि अलिकति बड्कोमा हालिदिनु पर्ने।
ए चल्छ नेपालमा।
आफ्नै घर हो है,
नो प्रब्लम।
ग्रेभी हालिदिनु।
यही ग्रेभीसँग भात खानु भनेको आमालाई।
मासु ठाकुलाई हालिदिनु।
धेरै वर्षपछि आएको भाइ।
4 वर्षपछि दिदी बहिनीको हातबाट खाँदैछौँ।
खाँदैछौँ लौ, इन्जोय। आजो कहाँ?
ल गाइज खान्छु ल, पेट दुख्छ फेरि मेरो, खाइसकेपछि बनाउँछु ल भिडियो।
खाने बित्तिकै छिर्बे लाने के
त नि। ल
बत्ती छैन।
ल गाइज मेरो त भात सक्यो, बहिनीको पनि सक्यो, आमाको पनि सक्यो। धेरै भात खाने चाहिँ यता आमा र यता दिदी हो। ए आमा खाइसक्यो, हामी चाहिँ खाइसक्यो गरम गुरुङ। उनीहरू चाहिँ 2 थाल होइन 4-5 थाल खानेमा पर्यो। धेरै खाने चाहिँ हाम्रो आमा हो। विषय ल यो घरको बाघ दुइटा।
हामी त घरमै दुईटा बाघ पाल्छ।
मुसा नमार्ने बाघ।
कहाँ यसले मुसा मार्छ, यसले त मिर्गा मार्छ, मिर्गा।
मिर्गा। ल गाइस हेर्नु पानी परिरहेछ, घरको बाहिरको नजारा यस्तो छ, हात धुन गाह्रो छ। यता चाहिँ बाबा हुनुहुन्छ, बाबा बिरामी हुनुहुन्छ, प्यारालाइस भएको छ। नमस्ते ल त्यो बाउ, हेलो ल, हेलो विषय, हेलो दाइ, भिडियो। उता चाहिँ नानु सुतिरहेछ, दाइको छोरी। बाबा चाहिँ प्यारालाइस हुनुहुन्छ, बिरामी हुनुहुन्छ, हिँड्न सक्दैन, अनि यतै बसेर खानुहुन्छ। हामी चाहिँ भित्र खाइसक्यो, अब हात धुन हिँडेको भन्दै यो बाहिर के गर, को आयो? ओइ को हो? जाऊ जाऊ घर जाऊ। मासु त खाइसक्यो, मासु त खाइसक्यो हामीले। त्यो चाहिँ बहिनीको पसल हो। हेर्नुहोस् गाई भाते छ्याङ। अब एकछिन गफसफ गरेर रेस्ट गरिन्छ।
पाना हालेको, यो पाना।
पाना।
तिमीहरू पनि खाने, ल खाऊ खाऊ।
यता ठुलो मम्मी, यता आमा, यता काशी लाडी। लास्टै थाकेछ, अब सुतिन्छ guys. Okay, bye bye, good night.